Okay, so today I'm going to do the revision of government expenditure and its importance. यो चाहिँ मोस्टली हाम्रो प्रिभियस इयर क्वेसनहरूमा हेर्ने हो भने चाहिँ हाम्रो 8 मार्क्समा चाहिँ सोधेको छ। Government expenditure and its importance explain गर भनेर चाहिँ सोधेको छ क्वेसनमा। त्यो चाहिँ हामी आज डिस्कस गर्नेछौँ। अब government expenditure refers to the nature of expenditures incurred by the government कि the public authorities of center, state or local level in the operation of government activities, goals, achieving development plans, etc. for its citizens and social welfare. Government expenditure भनेको छ नि, यो चाहिँ अब नेचर अफ एक्सपेन्डिचर भएको जुन चाहिँ हाम्रो गभर्मेन्ट कि त पब्लिक अथोरिटिजहरूले चाहिँ खर्च गर्छ भनेर छ, जुन चाहिँ अब हाम्रो सेन्टर कि त स्टेट अर लोकल लेभलको हुनसक्छ। कस्तो समयमा भन्नुपर्दा इन the operation, जो गभर्मेन्टको अपरेसन हुन्छ नि, लाइक गभर्मेन्टको त्यो एक्टिभिटिज भयो, त्यो गभर्मेन्टको त्यो गोल्स भयो, त्यो डेभलपमेन्ट प्लान्स, यिनीहरू एचिभ गर्दाखेरि हुने त्यो खर्चहरूलाई चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर भनेको छ कि जुन चाहिँ हाम्रो एउटा गभर्मेन्टले छ नि त्यो आफ्नो देशको त्यो सिटिजन र सोसियल वेलफेयरको लागि चाहिँ गर्दछ भनेको छ। Government expenditure is very important in any kind of economy. जस्तो खालको इकोनोमी हेऱ्यो नि गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ एकदमै महत्त्वपूर्ण छ कि। It ensures the economic development through the expenses made on the necessary fields of development such as social service, infrastructures of industries, education and training etcetera. अब गभर्मेन्ट एक्सपेन्डिचरले छ नि एउटा इकोनोमिक डेभलपमेन्टलाई चाहिँ इन्स्योर गर्छ अरे कि। कसरी भन्नुपर्दा चाहिँ त्यो चाहिँ नेसेसरी फिल्ड्स हुन्छ नि एउटा इकोनोमीभित्रको, लाइक सोसियल सर्भिस भयो, इन्फ्रास्ट्रक्चर, इन्डस्ट्री भयो, एजुकेसन, ट्रेनिङ, यिनीहरूको इन्फ्रास्ट्रक्चर, यिनीहरू यस्तो फिल्डमा चाहिँ एक्सपेन्डिचर बनायो भने चाहिँ त्यो डेभलप हुन्छ नि। त्यो डेभलप हुनुको मतलब हाम्रो इकोनोमी पनि डेभलप हुन्छ भनेको छ कि। अब the importance of government expenditure are as follows. फर्स्टमा चाहिँ हाम्रो मेन्टेन्स ल एन्ड अर्डर। गभर्मेन्टको प्राइमेरी फङ्सन भनेको छ नि, त्यो भनेको चाहिँ to maintain law and order हो कि, अर्डर हो, जसको लागि छ नि for which the government spends a significant portion of its revenue. गभर्मेन्टको जति पनि त्यो रिभेन्यू हुन्छ नि त्यहाँबाट एउटा सिग्निफिकेन्ट भन्छ चाहिने एमाउन्ट चाहिँ एलोकेट गर्छ अरे कि गभर्मेन्टको त्यो एक्सपेन्डिचरको लागि। के को लागि भन्नुपर्दा for police, weapons, army, administration, judicial etcetera, जसले चाहिँ हाम्रो ओभरअल भन्नुपर्दा चाहिँ it maintains law and order. सेकेन्डमा चाहिँ हाम्रो प्रोभिजन अफ सोसियल सर्भिस। गभर्मेन्टले छ नि अब जति नै हाम्रो इकोनोमीमा भएको त्यो भल्नेरेबल कमजोर हुन्छ नि, सोझो भल्नेरेबल भयो, पोर मार्जिनलाइज पिपल। मार्जिनलाइज पिपल भनेको चाहिँ त्यो यस्तो व्यक्तिहरू जुन चाहिँ छुट्टाएको हुन्छ कि मार्जिनलाइज पिपल, तिनीहरू चाहिँ प्रोटेक्ट गर्ने काम गर्न सक्छ गभर्मेन्ट एक्सपेन्डिचरले चाहिँ गभर्मेन्टले by making an effective provision of social service. अब सोसियल सर्भिस भनेको चाहिँ लाइक ओल्ड एज एलाउएन्स भयो, डिसेबल एलाउएन्स भयो, free education, public park etcetera, यिनीहरू प्रोभाइड गरेर चाहिँ यिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्छ कि। यसो मतलब चाहिँ प्रोभिजन अफ सोसियल सर्भिस भयो यो चाहिँ। थर्डमा चाहिँ हाम्रो डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। गभर्मेन्टले छ नि उसले चाहिँ government has to spend heavily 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 spend गर्छ गभर्मेन्टले। केमा भन्नुपर्दा चाहिँ सोसियल एन्ड डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर भयो, जस्तै कि education, health, transportation, communication etcetera. यो चाहिँ के को लागि भन्नुपर्छ to develop both human and physical capital भयो, जसले चाहिँ हाम्रो which supports economic growth and the development of the nation. Overall भन्नुपर्दा छ नि गभर्मेन्टले चाहिँ आफ्नो त्यो रिभेन्यूबाट चाहिँ खर्च गर्छ कि social and development infrastructure, जस्तै education, health, transportation, communication, electricity etcetera, जसले चाहिँ ह्युमन क्यापिटल र फिजिकल क्यापिटललाई चाहिँ डेभलप गर्ने काम गर्छ, जसले चाहिँ कन्सिक्वेन्टली इकोनोमिक ग्रोथ र डेभलपमेन्ट अफ the नेसनलाई चाहिँ सपोर्ट गर्दछ कि। It's logical guys. फोर्थमा छ हामीले एक्सेलरेट्स इकोनोमिक ग्रोथ। अब छ नि अब इकोनोमिक ग्रोथलाई चाहिँ एक्सेलरेट बुस्ट गर्नको लागि चाहिँ in order to accelerate economic growth, त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ directly establish and run public sectors industry के। गभर्मेन्टले छ नि नयाँ नयाँ इन्डस्ट्रीहरू इस्टाब्लिस गर्न सक्छ कि त चलाउन पनि सक्छ इन्डस्ट्रीहरू। Or it can also invest in infrastructure development. अब इफ छ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गऱ्यो भने चाहिँ त्यो प्राइभेट सेक्टरहरू चाहिँ इन्करेज हुन्छ कि इन्भेस्ट गर्नको लागि, and encourage the private sector to invest in industrial, agriculture and other productive sector. अब ओभरअल हेर्ने हो भने चाहिँ नि एउटा इकोनोमिक ग्रोथलाई एक्सेलरेट गर्न चाहिँ गभर्मेन्टले चाहिँ नयाँ नयाँ इन्डस्ट्रीहरू चाहिँ इस्टाब्लिस गर्न सक्छ कि त नयाँ नयाँ त्यो चलिरहेको इन्डस्ट्रीहरूलाई चाहिँ इन्भेस्ट गरेर नै चलाउन सक्छ कि त or it can also invest in infrastructure development. यति छ नि इन्फ्रास्ट्रक्चर लाइक रोड भयो, त्यो चाहिँ बिल्डिङ अनि त्यो फ्याक्ट्री तिनीहरू इम्प्रुभ भयो भने चाहिँ नि त्यो प्राइभेट सेक्टरहरू पनि इन्करेज हुन्छ कि इन्भेस्ट गर्नलाई। केमा भन्नुपर्दा त्यो चाहिँ इन्डस्ट्रीहरू हुनसक्छ, एग्रिकल्चर हुनसक्छ कि त अर्को प्रोडक्टिभ सेक्टरहरू, त्यस्तोमा इन्भेस्ट गर्न सक्छ प्राइभेट सेक्टरले।
फिफ्थमा छ हाम्रो युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस। अब छ नि, अब natural resources like minerals, forest, water etcetera, योहरू चाहिँ बेसिस अफ इकोनोमिक डेभलपमेन्ट भयो कि एउटा कन्ट्रीको चाहिँ बेसिस भयो कि यिनीहरू भएर मात्रै इकोनोमिक चाहिँ इकोनोमीले यिनीहरू युटिलाइज गरेर चाहिँ इम्प्रुभ हुनसक्छ कि। यसको लागि छ नि, a lot of capital is required for the exploration and utilization of such natural resources for which government finance expenditure fills it. अब छ नि, अब यो नेचुरल रिसोर्सेसहरू चाहिँ पत्ता लगाउन, एक्सप्लोर गर्न र युटिलाइज गर्नको लागि चाहिँ एकदमै लार्ज अमाउन्ट अफ क्यापिटल चाहिन्छ कि, जुन चाहिँ हाम्रो गभर्मेन्ट फाइनेन्स कि त एक्सपेन्डिचरले चाहिँ फुलफिल गर्छ भनेर चाहिँ त्यो रोल प्ले चाहिँ गर्छ भनेर छ फिफ्थ नम्बरको। सिक्समा छ हाम्रो प्रोभाइड एडमिनिस्ट्रेटिभ सर्भिसेस। हेर, अब गभर्मेन्ट छ नि, government has to provide various types of administrative services to the people, जसको लागि चाहिँ गभर्मेन्टले आफ्नो बजेटबाट छ नि, it allocates some portion, बजेटबाट कति कति एमाउन्टहरू चाहिँ छुट्याइदिएको हुन्छ गभर्मेन्टले, के को लागि? To carry out its administrative functions, जस्तै कि अफ डिफ्रेन्ट मिनिस्ट्रिज भयो, डिपार्टमेन्ट्स भयो एन्ड रेस्पेक्टिभ अफिसर्स। ओभरअल भन्नुपर्छ नि, यसले एडमिनिस्ट्रेटिभ सर्भिसलाई चाहिँ प्रोभाइड गर्ने काम गर्छ गभर्मेन्टको त्यो एक्सपेन्डिचरबाट चाहिँ, किनकि यो व्यक्तिहरूलाई चाहिँ उनीहरूले वेजेस पे गर्नु पऱ्यो है। वेजेस पे गर्नको लागि एउटा बजेटबाट चाहिँ पैसा छुट्याइदिएको हुन्छ कि गभर्मेन्टले, त्यो भन्नु खोजेको यो टपिक चाहिँ। सेभेनमा छ हाम्रो टु मेन्टेन ब्यालेन्स ग्रोथ। अब ब्यालेन्स ग्रोथ भन्नुपर्दा छ नि, अब हाम्रो रिजनल अनब्यालेन्स भन्ने कुरा हुन्छ कि। फर इक्जाम्पल, हाम्रो तिनवटा रिजन छ नि है, Himalayan, hilly and Terai region. Mainly improve भएको भने चाहिँ हाम्रो हिली रिजन भयो नि, किनकि त्यहाँ क्यापिटल सिटी छ अनि त्यहाँ पपुलेसन नै धेरै छ। अर्को भनेको तराई हुन्छ, किनकि त्यहाँ चाहिँ अब हाम्रो एग्रिकल्चर सेक्टर भयो नि, त्यहाँ धेरै के अरे ट्रेड हुन्छ कि। मेन अलि अनडेभलप भनेको चाहिँ हाम्रो हिमालयन रिजन हुन्छ, किनकि त्यहाँको जियोग्राफिकल स्ट्रक्चर नै त्यति राम्रो हुँदैन, त्यहाँ चाहिँ सामानहरू यताउता ट्रान्सपोर्टेसन फेसिलिटीहरू राम्रो हुँदैन नि, त्यसलाई चाहिँ हामीले अनब्यालेन्स रिजनल ग्रोथ भन्छ कि। अब यो टपिक अनुसार छ नि, for regional balance of economic growth backward areas is to be focused special attention. त्यही अब हाम्रो त्यो हिमालयन रिजन चाहिँ त्यति इम्प्रुभ हुँदैन नि, त्यो चाहिँ हाम्रो ब्याकवर्ड एरियामा भयो कि फर इक्जाम्पल चाहिँ। त्यस्तोलाई चाहिँ हामीले फोकस गर्नुपर्छ कि स्पेसल एटेन्सन गर्छ। अनि various facilities should be provided which requires a lot of capital which is fulfil by the government expenditure. त्यस्तो ठाउँ डेभलप गर्नको लागि नै धेरै खर्च जान्छ नि, धेरै खर्च, त्यो खर्चलाई चाहिँ फुलफिल गर्ने काम चाहिँ हाम्रो गभर्मेन्ट एक्सपेन्डिचर कि त फाइनेन्सले गरिदिन्छ भनेर चाहिँ यो चाहिँ। लास्टमा चाहिँ हाम्रो अदर एक्सपेन्सेस। अब अदर एक्सपेन्सेस भनेर चाहिँ जस्तै कि पेन्सन भयो, allowance to the old and disable person, facility of public sanitation भयो, पब्लिक पार्क्स एक्सेट्रा। यो चाहिँ अर्को खर्च भयो गभर्मेन्टको, of government to provide various services to the people. यो भनेको चाहिँ सबै चाहिँ हाम्रो त्यो गभर्मेन्टको त्यो सिटिजन हुन्छ नि पिपल, तिनीहरू चाहिँ सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ अदर एक्सपेन्सेस भयो कि। यो भनेको चाहिँ सजिलो छ, ओभरअल it's easy.